नेपाल शिक्षक महासंघले कक्षा 12 को परीक्षामा सहभागी नहुन भन्दै प्रधानाध्यापक, शिक्षक तथा विद्यालयका कर्मचारीहरूलाई अनुरोधसहित एक विज्ञप्ति निकालेको छ। आज म तपाईहरूलाई यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाई हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। नेपाल शिक्षक महासंघले विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग राख्दै विगत केही दिनदेखि काठमाडौँमा सडक आन्दोलन गरिरहेको छ र सडक आन्दोलन गर्ने क्रममा आन्दोलनलाई चाहिँ थप सशक्त बनाउनको लागि वैशाख 11 गतेदेखि सुरु हुन लागेको चाहिँ कक्षा 12 को परीक्षामा सहभागी नहुने भन्दै वैशाख 1 गते चाहिँ आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने क्रममा चाहिँ कक्षा 12 को परीक्षामा सहभागी नहुने भनेर चाहिँ विज्ञप्ति निकालेको थियो र पुनः नेपाल शिक्षक महासंघले वैशाख 6 गते कक्षा 12 को परीक्षामा चाहिँ सहभागी नहुन भनेर चाहिँ एक अनुरोधसहित विज्ञप्ति निकालेको छ र विज्ञप्तिमा यस्तो उल्लेख गरिएको छ। विगतका सबै सहमति सम्बोधन गरी गुणस्तरीय विद्यालय शिक्षा, विद्यार्थी र शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन अविलम्ब जारी गर्न राज्यलाई बाध्य पार्न नेपाल शिक्षक महासंघको आयोजनामा हुँदै गरेको काठमाडौँ केन्द्रित शैक्षिक सडक आन्दोलन उत्कर्षमा छ। यस्तो बेला यो आन्दोलनलाई अन्तिम र निर्णायक बनाउन सबै शिक्षक तथा विद्यालय कर्मचारीमा आन्दोलनमा जुट्न अनिवार्य हुन्छ। त्यसैले देशभरका सबै विद्यालय पूर्ण रूपमा बन्द गरी काठमाडौँ आउन हुन सबै शिक्षक कर्मचारी साथीहरूमा अनुरोध गर्दछौँ। साथै शैक्षिक आम हडतालको यो अभियानलाई सफल तुल्याउन संस्थागत विद्यालयहरू समेत बन्द गरी साथ दिन सम्बन्धित सबै मित्रहरूमा अनुरोध छ। आन्दोलनको यो अवधिमा विद्यालय खोल्ने, प्रवेश परीक्षा र ग्रेड वृद्धि परीक्षा सञ्चालन गर्ने, उत्तर पुस्तिका परीक्षण गर्ने, गोष्ठी, सेमिनार, शैक्षिक भ्रमण लगायतका कुनै पनि क्रियाकलापमा संलग्न नहुन सबैमा आग्रह गरिएको छ। त्यसैगरी आउँदै गरेको कक्षा 12 को परीक्षामा संलग्न नहुन समेत सबै प्रधानाध्यापक, शिक्षक तथा कर्मचारी साथीहरूमा अनुरोध गरिएको छ। विद्यालय शिक्षा ऐन जारी गराउने सवालमा विद्यालयका शिक्षक कर्मचारीको मात्र चासोको विषय होइन। खास गरी यो विषय विद्यालय शिक्षाको विकास एवं विद्यार्थीका लागि गुणस्तरीय शिक्षाको प्रबन्धसँग जोडिएको छ। त्यसैले नेपाल शिक्षक महासंघले सञ्चालन गरेको यो आन्दोलनलाई साथ दिन हामी सम्पूर्ण अभिभावक, विद्यार्थी, विद्यालय व्यवस्थापन समिति, गाउँ तथा नगरपालिका एवं सबै शैक्षिक सरकार पक्षसँग हार्दिक अनुरोध गर्दछौँ। तुलाधर थापा महासचिव, रश्मि किशोर सुवेदी अध्यक्ष। दर्शकवृन्द, कक्षा 12 को परीक्षामा चाहिँ सहभागी नहुन भन्दै यता नेपाल शिक्षक महासंघले दुई पटक विज्ञप्ति निकालिसकेको छ भने राष्ट्रिय परीक्षा बोर्डले पनि शिक्षकहरू सामु दुई पटक अनुरोध गरिसकेको छ कक्षा 12 को परीक्षामा सहभागी भइदिन भन्दै। यहाँनिर कक्षा 12 को परीक्षा के हुने भन्ने विषयमा चाहिँ अन्यलता बढ्दै गइरहेको छ दिन प्रतिदिन। राष्ट्रिय परीक्षा बोर्डले भने कक्षा 12 को परीक्षा वैशाख 11 गतेदेखि नै हुने कुरा चाहिँ एक विज्ञप्ति निकालेर चाहिँ यसअघि नै स्पष्ट पारिसकेको छ। आगामी दिनमा कक्षा 12 को सम्बन्धमा के निर्णय हुन्छ, आधिकारिक निर्णय आउन चाहिँ बाँकी नै छ। के हुन्छ भनेर अहिले नै यसै भन्न सकिँदैन। विद्यार्थी भाइ बहिनीहरूले चाहिँ कक्षा 12 को परीक्षा वैशाख 11 गतेदेखि नै हुन्छ भन्ने सोचेर चाहिँ तयारी गर्नुहोस्। तर यहाँ नेपाल शिक्षक महासंघले चाहिँ कक्षा 12 को परीक्षामा सहभागी नहुन भन्दै पुनः अर्को विज्ञप्ति निकालेको छ। साथै बाँकी रहेका शिक्षक कर्मचारीहरू देशभरका विद्यालय बन्द गरेर काठमाडौँ आउन पनि नेपाल शिक्षक महासंघले चाहिँ अनुरोध गरेको छ। I hope तपाईहरूलाई यो जानकारी इन्फर्मेटिभ लाग्यो होला र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।